नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा नेपालका एकजना प्रसिद्ध व्यक्तित्वको बारेमा एउटा जानकारी लिएर उपस्थित भएको छु। त्यसो त नेपाली राजनीतिमा कुनै समय अत्यन्तै चर्चाको शिखरमा रहेका व्यक्तित्व प्रचण्डको वर्तमानको समय अवधि के कस्तो रहेको देखिन्छ, सोसँग सम्बन्धित एउटा जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यो जुन सामग्री मैले प्रस्तुत गर्दैछु यो सामग्रीमा उनको जन्ममिति, जन्मस्थान फिक्स छ, सही छ, तर उनको जन्म समय चाहिँ सही छैन। त्यही कारणले गर्दा थाहा छैन, उनको जन्म समय चाहिँ थाहा छैन, त्यही कारणले गर्दा फिक्स छैन। यस्तो स्थितिमा चाहिँ कुनै पनि व्यक्तिको कुण्डलीको विश्लेषण कसरी गर्ने त भन्ने भिन्न भिन्न आधारहरू छन्। त्यसो त यदि तपाईँले ज्योतिषको बारेमा अध्ययन गरिराख्नु भएको छ र तपाईँलाई ज्योतिषको बारेमा थाहा छ यदि भने पक्कै पनि तपाईँले सो टुल जसको चाहिँ जन्म मिति फिक्स छैन नि, उनीहरूको बारेमा जान्नका लागि त्यस्तो कुन विधिबाट हेरिन्छ भन्ने कुरा पक्कै पनि तपाईँलाई थाहै होला। त्यसो त यो कुण्डलीमा चाहिँ लग्न कुण्डलीको अध्ययन गरिँदै छैन अनि लग्न कुण्डलीकै लग्नेशको बारेमा पनि कोही कुनै अध्ययन गरिँदै छैन। तर यो कुण्डलीमा सूर्य लग्न, चन्द्र लग्नको बारेमा विश्लेषण प्रस्तुत गरिँदैछ। त्यसो त सूर्य लग्न तथा चन्द्र लग्न तपाईँ हाम्रो जन्म कुण्डलीको अत्यन्तै महत्त्वपूर्ण लग्न मानिन्छ। लग्न कुण्डली, सूर्य कुण्डली, चन्द्र कुण्डली यी तीन कुण्डलीलाई अत्यन्तै महत्त्वका साथ हेर्नुपर्छ र कुनै पनि व्यक्तिको जीवनको घटनाक्रम आदिलाई चाहिँ यी तीन कुण्डलीले व्यक्त गर्छन्। यदि तपाईँको जन्ममिति, जन्म समय तपाईँलाई फिक्स थाहा छ यदि भने तपाईँको लग्न कुण्डली, नवांश कुण्डली, चन्द्र कुण्डली यी तीन कुण्डलीको अध्ययन गरेर पनि पूर्ण रूपेण फल बारे जान्न सकिन्छ। यदि तपाईँको जन्म समय फिक्स छैन, तपाईँलाई आफ्नो जन्म मिति थाहा छ, तपाईँलाई महिना थाहा छ, दिन थाहा छ, गते थाहा छ, तर समय थाहा छैन यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँको सूर्य कुण्डली, चन्द्र कुण्डली अनि शुक्र कुण्डलीको अध्ययन गरेर तपाईँको सम्पूर्ण जीवनको इतिवृत्तिबारे जान्न सकिन्छ। त्यसो त आजको व्यवसायमा चाहिँ मैले नेपाली राजनीतिक वृत्तका एक चर्चित व्यक्तित्व पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको वर्तमान समय के कस्तो छ भन्ने बारेमा यो अध्ययन विश्लेषण प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, भोलिका दिनमा मैले अन्य व्यक्ति र व्यक्तित्वको बारेमा पनि आफ्नो विश्लेषण प्रस्तुत गर्ने नै छु। यो चाहिँ मैले पहिलो प्रयास गर्दैछु जुन नेपाली राजनीतिक वृत्तका चर्चित व्यक्तित्वहरूको कुण्डली विश्लेषण गर्ने क्रममा। र आजको व्यवसायमा चाहिँ मैले सूर्य कुण्डली अनि लग्न कुण्डलीको सूर्य कुण्डली र चन्द्र कुण्डलीको अध्ययन गर्नेछु। यहाँनिर चाहिँ लग्न कुण्डली र लग्न कुण्डलीको लग्नेशको बारेमा चाहिँ चर्चा गर्दै छैन। मैले यहाँ जति पनि ग्रह, जति पनि भाव र भावेशको कुरा गर्नेछु, यहाँनिर सूर्य कुण्डली लगाएको बेलामा सूर्य कुण्डलीको भाव भावेश आदिको बारेमा कुरा गर्नेछु, चर्चा गर्नेछु र चन्द्र कुण्डली लगाएको बेलामा चन्द्र कुण्डलीका विभिन्न भाव भावेश आदिको बारेमा कुरा गर्नेछु। पहिलो कुरा त तपाईँले यो सामग्री हेर्दा यो सामग्री के का आधारमा बनेको छ भन्ने कुराको आधिकारिकता तपाईँले थाहा पाउन जरुरी छ। त्यही कारणले गर्दा यो सामग्री ज्योतिषको आधारमा सूर्य कुण्डली र चन्द्र कुण्डलीको आधारमा मैले तयार गर्दैछु। दर्शकवृन्द, मैले बोल्दै गर्दा तपाईँले यो क्रसरमा पनि याद गर्नुभयो यदि भने तपाईँलाई जान्न, बुझ्न र केही कुरा सिक्नका लागि समेत सहयोग गर्नेछ। दर्शकवृन्द, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले सूर्य कुण्डली लगाएको छु र तपाईँले यहाँनिर सूर्य कुण्डलीको लग्नेश यहाँनिर 8 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जसको स्वामी ग्रह चाहिँ मङ्गल ग्रह हुन्छन्, जो चाहिँ यहाँनिर चतुर्थ घरमा शत्रुको चाहिँ राशिमा गएर बसेका छन्। यहाँनिर मङ्गल ग्रह जुन छ नि, यो मङ्गल ग्रह चाहिँ तपाईँको दिग्बल शून्य अवस्थामा पनि छ, किनकि मङ्गललाई चाहिँ यहाँनिर दिग्बल प्राप्त हुन्छ, तर चाहिँ मङ्गललाई यहाँनिर दिग्बलको प्राप्ति पनि हुँदैन। यहाँनिर यो स्थितिमा चाहिँ यो स्थिति जुन छ नि, सूर्य कुण्डलीको लग्नेश चतुर्थ स्थानमा जानु, यसले चाहिँ उहाँको भौतिक सुख सुविधा आदिका लागि चाहिँ यो स्थिति अत्यन्तै राम्रो मानिन्छ। र तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कि लग्नेश जो छ नि यो सूर्य कुण्डलीको, त्यो चाहिँ यहाँनिर चतुर्थ भावमा गएर शत्रु राशिमा बसेर माङ्गलिक योग बनाएको छ। त्यसो त प्रचण्ड सूर्य कुण्डलीको आधारमा माङ्गलिक हुनुहुन्छ र प्रचण्डले इतिहासलाई हेर्ने हो भने प्रचण्डले जनयुद्धको नेतृत्व गरेर आउनुभयो हैन, के त्यो कुरालाई पनि यो सूर्य कुण्डलीले प्रश्न पार्छ त भन्ने प्रश्न उठ्न सक्छ। तर हेरौँ यो कुण्डलीले प्रश्न पार्छ पार्दैन त्यो कुरा जानौँ। पहिलो कुरा, कुनै पनि व्यक्तिले यदि सशस्त्र युद्ध गर्छ र सशस्त्र युद्धको नेतृत्व गर्छ यदि भने त्यो व्यक्ति या त माङ्गलिक छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, उसको मङ्गल ग्रह तृतीय भावमा छैटौँ भावमा बसेको छ, नीचको भई बसेको छ अथवा राहु केतुद्वारा दृष्ट छ भने त्यो व्यक्तिले चाहिँ सशस्त्र द्वन्द्व एवं सशस्त्र क्रान्तिको नेतृत्व एवं त्यो क्रान्तिमा व्यक्ति सहभागी हुन्छ ज्योतिषको आधारमा। अब यहाँनिर चाहिँ मङ्गल शत्रु राशिमा बसेको छ, दिग्बल शून्य अवस्थामा बसेको छ है। माङ्गलिकहरूमा पराक्रम त अधिक हुन्छ नै है, पराक्रम त यहाँनिर पनि अधिक त दिन्छ यसले, तर यो पराक्रम जुन छ नि मङ्गलले दिएको पराक्रम, यो मङ्गल कतै राहु केतुद्वारा पीडित त छैन, त्यही कारणले गर्दा प्रचण्डले सशस्त्र क्रान्तिको नेतृत्व त गरेका थिएनन्। अब हेरौँ यो मङ्गललाई चाहिँ यहाँबाट केतुको नवौँ दृष्टि प्राप्त छ। यही कारणले प्रचण्ड माङ्गलिक हुनु, सूर्यकुण्डलीबाट प्रचण्ड माङ्गलिक हुनु र यो मङ्गल शत्रु राशिमा बस्नु अनि यहाँबाट मृत्यु स्थानमा बसेको केतुको नवौँ दृष्टि प्राप्त हुनुले प्रचण्डले चाहिँ तत्कालीन समयमा सशस्त्र क्रान्ति गरेको कुरालाई चाहिँ यो कुण्डलीले पनि झल्काउँछ। अब प्रचण्डले जुन सङ्गठन निर्माण गरे नि, सो सङ्गठनकै कारण उनको भाग्योदय भएको देखिन्छ यो सूर्य कुण्डलीमा। त्यो कसरी त भन्दा, यदि तपाईँले कोही कुनै सङ्गठन निर्माण गर्नुभएको छ अथवा कुनै सङ्गठनको प्रमुख भएर सङ्गठनलाई हाँक्नु भएको छ यदि भने यहाँबाट विचार गरिन्छ। त्यो सङ्गठन तपाईँले निर्माण गरेको सङ्गठन यहाँबाट विचार गरिन्छ। यो सङ्गठनको स्वामी यहाँनिर चाहिँ 12 नम्बर लेखिएको छ, यसको स्वामी ग्रह चाहिँ बृहस्पति हुन्छन्, जो चाहिँ यहाँनिर भाग्य स्थानमा उच्च राशिमा वक्री अवस्थामा छन्। यसले के कुरालाई दर्शाउँछ त भन्दा प्रचण्डले जुन सङ्गठन निर्माण गरे नि, सोही सङ्गठनको कारण उनको भाग्योदय भयो। त्यो भाग्योदय पनि तपाईँको उच्च कोटिको भाग्योदय भएको देखिन्छ, किनकि यहाँनिर चाहिँ उच्च राशिमा गएर बसेको छ। र अब यहाँनिर प्रचण्ड शासन सत्तामा पुगे, अधिकार त प्राप्त गरे, नेपालको चाहिँ प्रधानमन्त्री पनि बने। त्यो चाहिँ यो सूर्यकुण्डलीले कसरी प्रश्न पारेको छ त भन्ने कुरा पनि चर्चा गरौँ। अब कुनै पनि कुण्डलीको दशौं भावबाट चाहिँ हामीले कुनै पनि व्यक्तिको सामाजिक पद, प्रतिष्ठा, इज्जत, कर्म आदिको बारेमा विचार गरिन्छ। सूर्य कुण्डलीको दशौं भावमा सूर्यकै चाहिँ राशि छ है, जसको स्वामी ग्रह सूर्य हुन्छन्, जो चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले लग्नमा छन्, जसले चाहिँ यहाँनिर राजयोग लिएर बसेका छन्, जसले चाहिँ राजयोग बनाएका छन्। प्रचण्डको सूर्य कुण्डलीमा चाहिँ श्रेष्ठ कोटिको राजयोग छ। त्यो राजयोग कसरी बनेको छ त भन्दा यहाँनिर देख्न सक्नुहुन्छ, त्यो राजयोग चाहिँ दशमेश अनि लाभेशको माध्यमद्वारा बनेको देखिन्छ। यो राजयोगकै कारण प्रचण्डलाई सत्ता मिलेको थियो, प्रचण्ड नेपालका प्रधानमन्त्री बनेका थिए। तर लामो समय त टिकेनन् नि। के कारणले टिकेनन् त प्रचण्ड भन्दा माङ्गलिक व्यक्ति जो हुन्छ उनीहरूमा पराक्रम अधिक हुन्छ, माङ्गलिक व्यक्तिहरूमा धैर्यता भन्ने चिजको कमी हुन्छ, पराक्रम अधिक हुन्छ र धैर्यताको कमी हुन्छ। प्रचण्डको यहाँनिर हेर्नुहोस्, पराक्रम भावको स्वामी ग्रह जो छ नि त्यो व्यय भावमा गएर बसेको छ है।
र उनभित्रको पराक्रम जुन छ नि, एक त माङ्गलिकमा धैर्यता कम हुनु र पराक्रम स्वभाव जुन छ नि, यो पराक्रम भावको स्वामी ग्रह व्यय भावमा गएर बस्दा जुन ठाउँमा पराक्रम देखाउन नपर्ने थियो नि त्यो ठाउँमा चाहिँ पराक्रम देखाउने स्वभावका व्यक्ति छन् प्रचण्ड। सोही कारणले गर्दा उनले प्राप्त गरेको शासन सत्तालाई पनि उनले गुमाएका छन् र भोलिको दिनमा पनि जुन ठाउँमा पराक्रम प्रस्तुत गर्नु हुँदैन नि सोही स्थानमा यिनले पराक्रम प्रस्तुत गर्नेछन् र उनले चाहिँ आफ्नो अधिकारलाई गुमाउनेछन्। जुन ठाउँमा जे गर्नका लागि पराक्रम देखाउनु हुँदैन नि त्यो ठाउँमा चाहिँ यिनले पराक्रम प्रस्तुत गर्छन् भोलिको दिनमा पनि। सोही पराक्रमले नै उनलाई चाहिँ ध्वस्त पारिदिन्छ। जुन नचाहिँदो ठाउँमा यिनले देखाएको पराक्रम नै यिनको अवन्नतिको कारण बन्छ। त्यसो त यो भयो सूर्यकुण्डलीको कुरा। अब के यो कुरा चाहिँ चन्द्रकुण्डलीमा पनि छ त? चन्द्रकुण्डलीमा पनि कुनै राजयोग छ र चाहिँ प्रचण्ड चाहिँ तत्कालीन समयमा सफल भएका थिए? अब त्यो कुरालाई हेरौँ। अब तपाईँको यो त भयो यो चन्द्रकुण्डली। चन्द्रकुण्डलीमा हेर्नुहोस्, चन्द्रकुण्डलीमा यहाँनिर चन्द्रकुण्डलीमा पनि राजयोग छ यहाँनिर है। अब यो राजयोग चाहिँ कसरी बनेको छ त भन्दा यहाँनिर यो चन्द्रकुण्डलीमा बनेको राजयोग चाहिँ चन्द्रकुण्डलीको लग्नेश अनि चन्द्रकुण्डलीको चतुर्थेश जो छ नि त्यो चाहिँ यहाँनिर चाहिँ नि छैटौँ भावमा गएर बसेको छ र चाहिँ यहाँनिर पराक्रमेशको साथमा चाहिँ यहाँनिर बुधादित्य राजयोग बनाएको छ। यो राजयोगले चाहिँ प्रतिस्पर्धामा विजयी बनाएको छ यिनलाई। र यहाँनिर चाहिँ यो चन्द्रकुण्डलीमा यहाँनिर राजयोग छ, यहाँनिर चाहिँ फेरि विपरीत राजयोग पनि बनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले तृतीय भावको स्वामी ग्रह जो छन् नि सूर्य, त्यो छैटौँ स्थानमा गएर बसेका छन्, जो चाहिँ विपरीत राजयोग सिर्जना गरिरहेका छन्। र विपरीत राजयोग त्यस्तो राजयोग हो जसले चाहिँ जीवनमा एकपटक चरम सङ्कटमा तपाईँलाई धकेलेपछि बल्ल तपाईँलाई त्यो सफलता दिन्छ। उनलाई पनि उनको जीवनकालमा, प्रचण्डको जीवनकालमा पनि जब प्रचण्डले चाहिँ त्यो आन्दोलन, त्यो युद्ध, त्यो क्रान्तिको जब चाहिँ उनले नेतृत्व गरेर आए नि, त्यसकै आधारमा त्यसकै बेसमा उभिएर चाहिँ उनले त्यो सफलता प्राप्त गरेका थिए, जुन चाहिँ यो विपरीत राजयोगले पनि प्रमाणित गरिरहेको छ। र त्यसै गरी यहाँनिर चन्द्रकुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, चन्द्रकुण्डलीमा यहाँनिर दशम भावमा चाहिँ बृहस्पतिको राशि छ, जो चाहिँ आफ्नो उच्च राशिमा चाहिँ यहाँनिर चाहिँ द्वितीय भावमा गइबसेको छ। यो स्थितिले पनि, यो स्थिति जुन छ नि दशमेश उच्च भएर यहाँनिर द्वितीय स्थानमा चाहिँ गइबसेको छ चन्द्रकुण्डलीको, यो पनि उनको राजयोगको कारण बनेको छ है। र उनको चाहिँ नि यो कुण्डलीमा चाहिँ अहिले वर्तमानको समयमा चाहिँ प्रचण्ड चाहिँ अहिले विविध समस्यामा परिराखेको देख्छौँ हामीले। जस्तो उनले केही समय अगाडि मात्रै आफ्नो पुत्र सन्तानलाई गुमाउनु पर्यो हैन, र उनको जीवनकालमा यस्ता घटनाक्रमहरू घट्दै आएका पनि छन् हैन। र अहिले वर्तमानको समय अवधि चाहिँ के कस्तो रहन्छ त प्रचण्डका लागि भनेर चाहिँ मैले यहाँनिर प्रस्तुत गर्दैछु है त। अब तपाईँले यहाँनिर हेर्नुहोस्, अब एकपटक यो सूर्य कुण्डलीमा हेर्नुहोस् है, उनको दशा के परेको छ त भन्दा अहिले यति बेला चाहिँ उनको बुधमा शनिको चाहिँ अन्तर परिराखेको छ। त्यो चाहिँ कहिलेसम्म रहन्छ त भन्दा त्यो चाहिँ 2021 को फेब्रुअरी 19 सम्म रहन्छ। यो दशाको सुरुवात कहिले भएको थियो त भन्दा यो दशाको सुरुवात चाहिँ सन् 2018 6 महिनाको 12 तारिकदेखि सुरु भएको थियो र यसको चाहिँ यो दशा जुन छ नि यो बुधमा शनिको अन्तर चाहिँ 2021 2 महिनाको 19 तारिकसम्म रहन्छ र यो समय अवधि चाहिँ उनका लागि कस्तो रहन्छ त। अब हेरौँ यहाँनिर बुध ग्रह जो छन् नि यो सूर्यकुण्डलीमा बुध ग्रह चाहिँ लाभेश पनि छन् अनि त्यसपछि अष्टमेश पनि छन् है। बुध ग्रहमा चाहिँ नि शनिको चाहिँ अन्तर परेको छ है। अब शनि ग्रह चाहिँ यो कुण्डलीमा के छन् त भन्दा शनि चाहिँ यो कुण्डलीमा सुखेश पनि छन्, पराक्रमेश पनि छन् र जो व्यय भावमा गइबसेका छन्। यो स्थितिले चाहिँ के देखाउँछ त भन्दा यो समय अवधि जुन छ नि यो चाहिँ तपाईँको 2021 2 महिनाको 19 तारिकसम्मको समय अवधि चाहिँ प्रचण्डका लागि यो समय अवधि चाहिँ उनको घर परिवारका लागि समग्रमा चाहिँ यो समय अवधि कष्टकर साबित हुन्छ। चाहे जुनसुकै हिसाबले किन नहोस् बहुतै कष्टकर साबित हुने देखिन्छ। र तपाईँले यहाँनिर हेर्नुहोस् के के कुरामा चाहिँ प्रचण्डका लागि यो समय अवधि के के कारणले कष्टप्रद हुन्छ त भन्ने कुरा चाहिँ म यहाँनिर प्रष्ट पारिदिन्छु। जस्तो यहाँनिर बुधमा शनिको अन्तर परेको छ, बुध ग्रह लाभेश पनि छन् र अष्टमेश पनि छन्, जो चाहिँ तपाईँको यहाँनिर चाहिँ सूर्य कुण्डलीमा लग्नमा छन् हैन। शनि ग्रह चाहिँ पराक्रमेश छन् जो व्यय भावमा छन्, सुखेश छन् जो व्यय भावमा छन्। यसले के कुरालाई दर्शाउँछ त भन्दा यो समय अवधिमा चाहिँ न त प्रचण्डमा न त प्रचण्डको कोही कुनै त्यस्तो हुन्छ नि नेम फेम नै बन्नेछ। यो समय अवधिसम्म चाहिँ प्रचण्डले पहिलाको जस्तो नेम फेम प्राप्त गर्न सक्नेवाला छैनन्। यो समय अवधि भनेको प्रचण्डले जुन हुन्छ नि एउटा जनताको अभिमत र समर्थन एवं सहानुभूतिलाई समेत गुमाउने छन् यो समय अवधिमा। र यो समय अवधि प्रचण्डको मुख्यत पारिवारिक माहौलका लागि, परिवारभित्रको वातावरण जुन हुन्छ नि त्यसका लागि यो समय अवधि चाहिँ एकदमै खराब मानिन्छ। उनको पारिवारिक जीवनभित्र चाहिँ अथाह कष्ट र सङ्घर्ष दिने समय अवधि छ, जुन चाहिँ 2021 को फेब्रुअरी 19 तारिकसम्मको समय अवधि। अब चन्द्र कुण्डलीबाट चाहिँ यो दशा अवधिलाई पनि हेरौँ। सूर्य कुण्डलीबाट त एकदमै खराब देखियो, विशेष त परिवारका लागि, परिवारभित्रको माहौलका लागि यो दशा अवधि एकदमै खराब देखियो। अब चन्द्रकुण्डलीबाट हेर्दा के देखिन्छ त भन्दा चन्द्रकुण्डलीबाट हेर्दाखेरि पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रकुण्डलीको लग्नेश र सुखेश छन् बुध ग्रह, जो चाहिँ छैटौँ स्थानमा गएर बसेका छन् र बुधको महादशामा चाहिँ शनिको अन्तर परिराखेको छ। शनि चाहिँ यो चन्द्रकुण्डली जुन छ प्रचण्डको त्यसमा चाहिँ यहाँनिर अष्टम भावको स्वामी छन् अनि भाग्य भावको स्वामी छन् र महादशाको स्वामी ग्रह जो छ नि त्योबाट व्यय भावमा गएर बसेका छन्। त्यही कारणले गर्दाखेरि यो दशावधि प्रचण्डको भाग्यलाई समेत अत्यन्तै कमजोर बनाइदिने दशावधि छ। प्रचण्डको भाग्य चाहिँ 2021 को फेब्रुअरी 19 सम्मका लागि चाहिँ अत्यन्तै कमजोर रहेको छ। न त उनलाई भाग्यले साथ दिन्छ यो समय अवधिमा, न त उनको पारिवारिक माहौल नै ठिक हुन्छ। उनको यो समय अवधि चाहिँ पारिवारिक माहौललाई म्यानेज गर्नमा नै, परिवारभित्र चाहिँ शान्तिको वातावरण बनाउनका लागि नै चाहिँ व्यतीत हुने देखिन्छ। र यो समय अवधि चाहिँ उनलाई फेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अष्टम शनि ढैया पनि छ अहिले यति बेला। त्यो कारणले गर्दाखेरि प्रचण्डको मनमा चाहिँ यो समय अवधि हीनताको भाव छ, खिन्नताको भाव छ र अर्को कुरा यो समय अवधि चाहिँ उनको पारिवारिक जीवनका लागि समेत कष्टप्रद रहन्छ र प्रचण्डको मन यो समय अवधि अत्यन्तै पीडित रहेको देखिन्छ। यो समय अवधिमा प्रचण्डले गरेका निर्णयहरू पनि गलत हुनेछन्। यदि उनले कुनै निर्णय गरे यदि भने यो 2021 को फेब्रुअरीको 19 तारिकभित्रमा उनले कोही कुनै महत्त्वपूर्ण निर्णय गरे यदि भने सो निर्णय पनि उनका लागि घातक साबित हुन्छ र सो निर्णयले पनि उनले बचे कुचेको जुन आफ्नो के भन्छ नि बचे कुचेको समर्थन भनिन्छ नि सो समर्थनलाई समेत गुमाउनेछन्। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेको यो विश्लेषण पक्कै पनि तपाईँका लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै चाहिँ मैले अन्त्यमा यो कुण्डलीको विश्लेषण गर्दा मैले चाहिँ के पाएँ त भनेर भन्दाखेरि यो 2021 को फेब्रुअरी 19 सम्मका लागि प्रचण्डका लागि यो समय बिल्कुल प्रतिकूल छ। उनलाई भाग्यले कुनै सपोर्ट गर्दैन। उनले यो समय अवधिमा जनसमर्थनलाई समेत गुमाउनेछन्, आफ्नो सपोर्टरहरूकै समर्थन समेत उनको गुम्नेछ। त्यस्तो कोही कुनै चाहिँ ठुलो उपलब्धि चाहिँ उनलाई हासिल हुने छैन। उनले बोलेका कुराहरू चाहिँ बिकाउन चाहिँ जुन ठाउँमा चाहिँ बोली बिकाउनु पर्ने हुन्छ नि हो त्यो ठाउँमा चाहिँ उनलाई बोली बिकाउन समेत गाह्रो हुनेछ, उनको बोली समेत बिक्ने छैन। र परिवारभित्रको माहौल जुन छ उनको त्यो पारिवारिक जिन्दगीका लागि चाहिँ यो दशावधि बिल्कुल खराब जानेछ र उनको मनभित्र चाहिँ अथाह पीडा रहनेछ, जुन पीडा चाहिँ उनको शरीरले त व्यक्त गर्ने छैन, उनको शरीर र व्यक्तित्वमा त तपाईँ हामीले देख्न पाउने छैनौँ, तर उनको मन भने नितान्त पीडित रहनेछ, किनकि अष्टम शनि ढैया पनि परिराखेको छ र यो समय अवधिमा चाहिँ उनका लागि चाहिँ अत्यन्तै सावधानी अपनाउनु पर्ने समय अवधि छ, विशेष त पारिवारिक जीवनको सर्कलमा। र राजनैतिक फिल्डमा चाहिँ अहिले तत्कालका लागि चाहिँ मैले अहिले बताइहालेँ 2021 को फेब्रुअरी 19 सम्मका लागि त्यस्तो कोही कुनै ठुलो उपलब्धि हासिल हुने स्थिति चाहिँ यहाँनिर देखिँदैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गरेको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।